श्री गणेशाय नमः। स्वदेश तथा विदेशमा रहनुभएका दर्शकबिनहरूमा हार्दिक नमन छ। नमस्कार दर्शकबिन, आजको विषय र श्रृङ्खलामा मैले यदि तपाईले धन सम्पत्ति प्रशस्त कमाउनुहुन्छ, एकदमै मेहनत गर्नुहुन्छ र दुःख पनि गर्नुहुन्छ र पैसा पनि कमाउनुहुन्छ, तर पैसा तपाईको हातमा टिक्दै टिक्दैन भने किन टिक्दैन, कारण के छ? दुःख नि गर्नुभएको छ, कमाउनु पनि भएको छ र पैसा हातमा टिक्दैन। पैसा जति कमाए पनि या त बिमारबाट सकिन्छ, या त कुनै समस्याहरू आउँछन्, या त कसैलाई धन दिनुहुन्छ फिर्ता नै हुँदैन। यी समस्याहरू तपाईको जीवनमा परिरहेका हुन्छन् र हरेक व्यक्तिको जीवनमा यी लागू भइरहेको हुन्छ। धेरै व्यक्तिहरूको हातमा जति धन कमाए पनि, जति सङ्घर्ष गरे पनि, जति दुःख गरे पनि धन र सम्पत्ति टिक्दैन। कारण के छ? आज म यसैको विषयलाई लिएर तपाईमा आज उपस्थित भइसकेको छु। दर्शकबिन, भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई सक्दो सेयर गरिदिनुहोला, अरूलाई पनि केही जानकारी प्राप्त होस् भन्ने हामी आशा गर्दछौँ। र दर्शकबिन, चार उपाय रहेका छन् यदि तपाईको हातमा धन टिक्दैन र जसको कारणले तपाईलाई तनाव हुन सक्छ र यी चार उपाय अपनाउनाले तपाईलाई लक्ष्मीको कृपा तुरन्त प्राप्ति हुनेछ। दर्शकबिन, धन र सम्पत्ति जोड्नको लागि र यसको बचत गर्नको लागि अनेकौं उपायहरू बावजुद पनि सफल भइरहनु भएको छैन र तर पनि असफल भइरहेको छ वा तपाईको हातमा पैसा टिक्दैन भने अनेकौं समस्या भोगिरहनु भएको छ भने आज तपाईलाई लक्ष्मीको कृपा भएकै छैन भने बुझ्न सकिन्छ कि यदि तपाईलाई लक्ष्मी प्रसन्न भए वा दाहिना भएमा तपाईलाई हरेक मानिसहरूलाई धन सम्पत्ति, रुपैयाँ र पैसाको अभाव चाहिँ हुँदैन। त्यस्तोमा देवी लक्ष्मीलाई प्रसन्न पार्ने केही आज उपायहरूको जानकारी म तपाईलाई दिँदैछु दर्शकबिन, जसले तपाईलाई सहज रूपमा लक्ष्मीको कृपा वर्षन सक्छ र जीवनमा सुख र शान्ति, समृद्धि, धन प्राप्ति हुने गर्छ। आज यो एकदमै इम्पोर्टेन्ट भिडियो रहन सक्छ, तपाईले सेयर चाहिँ गरिदिनु होला, किनकि अरूलाई पनि धेरै नै जानकारी प्राप्त होस् भन्ने म चाहन्छु। दर्शकबिन, तपाईले यो भिडियोलाई एकदम ध्यानसित अन्तसम्म सुनिदिनु होला र विशेष गरेर कुनै पनि 5 राशिका महिलाहरू हुन्छन्, साथ अत्याधिक खर्च पनि गर्ने गर्दछन् राशि अनुसार दर्शकबिन, र विशेष गरेर राशि अनुसार पनि मान्छेको जीवनमा धेरै नै फरक पर्ने गर्छ। ग्रह, नक्षत्र, कुण्डली अनुसार मान्छेको जन्म समयमा जन्मने ग्रहहरू कस्तो अवस्थामा छन् त्यसले पनि धेरै नै हाम्रो जीवनमा आफ्नो भाग्य अनुसार फरक पार्ने नै गर्छ। र विशेष गरेर असार 1, विशेष गरेर 21 गते गुरु पूर्णिमाको राशि अनुसार गुरुलाई यो एक चिज हामीले कुनै पनि दियौँ भने, अर्पण गरिदियौँ भने भाग्य चम्कने गर्छ। त्यस्ता विशेष गरेर बुधबार जन्मेका मानिसहरूको स्वभाव अर्कै छुट्टै प्रकारको हुने गर्छ। दर्शकबिन, आज मैले सबैभन्दा पहिला तपाईलाई विशेष गरेर लक्ष्मी माताको कृपा प्राप्त हुने र धन बचत गर्ने तरिकाको बारेमा बताउँदैछु। दर्शकबिन, महिलाको आदर गर्ने, सम्मान गर्ने सबैभन्दा पहिला विभिन्न शास्त्रमा मान्यता अनुसार जुन घरमा महिलाको आदर हुँदैन, सत्कार हुँदैन, त्यहाँ मान्यता गरिँदैन र त्यस्ता घरमा उक्त लक्ष्मीको कृपा हुँदै हुँदैन, किनकि त्यस्तो घरमा धन सम्पत्ति, सुख र शान्तिमा तपाईको लागि कमी हुने गर्छ। घरमा लडाईँ, झगडा, कलह आदि चिज हुने गर्छन्। देवी लक्ष्मी ती घरमा कहिल्यै बस्नु हुँदैन, मात्र प्रवेश गर्नुहुन्छ, तर प्रवेश गरे पनि शान्ति रहँदैन। त्यो भएर आमा बाबा दिदी बहिनीहरू कुनै पनि हुनुहुन्छ, विशेष गरेर आफ्ना लेडिज पक्ष तपाईले एकदम सम्मान गर्ने बानी छ भने त्यस्तो घरमा सधैँ लक्ष्मीको कृपा हुने गर्छ। र यो बानी तपाईको छैन भने सम्मान गर्ने आजैबाट सुरु गर्नुहोस्। तपाईलाई धनमा वृद्धि हुने गर्छ, जीवनमा खुसीहाली हुने गर्छ, जीवन सुन्दर हुने गर्छ भने जहाँ महिलाको सम्मान र आदर हुन्छ त्यस घरमा भएका महिला आफन्तलाई हमेसा आदर गर्छन् भने उनीहरू रिसाएका छन् भने तत्काल मनाउने प्रयास गर्नाले तपाईको अक्सर पति पत्नी बीचको मनमुटावको कारण पनि लक्ष्मीको कृपा हुँदैन। यदि तपाईको सधैँ श्रीमान र श्रीमती बीच लडाईँ र झगडा हुन्छ भने त्यस्तो घरमा पनि कुनै धनको सह चाहिँ हुँदैन, लक्ष्मी माताको कृपा चाहिँ हुँदैन। र हामीले चाहिँ यो सबैभन्दा सम्बन्धलाई पहिला सुधार्ने कोसिस गर्नुपर्छ र आदर र सम्मान गर्ने कोसिस गर्नुपर्छ। त्यस्तै दर्शकबिन, शुक्रबारको व्रत।
हरेक व्यक्तिहरूले शुक्रबारलाई भगवान महालक्ष्मीको दिनको रूपमा मान्ने गरिन्छ र त्यस दिन लक्ष्मीको पूजा आर्चना गर्न या उपासना गरेदेखि लक्ष्मी माता प्रसन्न हुने र मनोच्छवित फल प्रदान गर्ने धार्मिक विश्वास र विभिन्न शास्त्रमा पनि रहेको छ। शुक्रबारको दिन बिहानै उठेर नुहाइधुवाइ गरी पवित्र मनले माता लक्ष्मीको पूजा आर्चना गरी सदापूर्वक प्रसाद र वा भोग चढाएर लक्ष्मी माताको कृपा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। लक्ष्मी माताको पूजा पाठ, आरती र चालिसाको पाठ गर्नुभयो भने लक्ष्मी माता अत्यन्तै शीघ्र प्रसन्न भएर तपाईलाई जीवनमा सुख र शान्ति समृद्धि प्राप्त गर्नुहुनेछ र लक्ष्मी माताको कृपा तपाईमाथि वर्षने नै छ। दर्शकबिन, तेस्रो नम्बरमा रहेको छ यदि वास्तु दोष। वास्तु दोषले पनि जीवनमा धेरै नै अहम भूमिका खेल्ने गर्छ र मान्छेको जीवनलाई तहस र नहस पनि बनाउने गर्छ भने रोडपतिबाट करोडपति पनि यो वास्तु दोषले बनाउने गर्छ। यदि घरमा तपाईँ बस्नुहुन्छ र तपाईँको घरमा वास्तु दोष छ भने उक्त घरमा लक्ष्मीको कृपा कदापि हुँदैन र वास्तु दोषले धनमा हानि, बिमार, रोग, सङ्कट र विभिन्न चोट पटक, दुर्घटना, अशान्ति फैलाउने गर्छ र उक्त त्यहाँ नकारात्मक प्रभावहरू बढी हुने गर्छ। त्यस्तो परिवेशमा हामीले वास्तु दोषलाई सबैभन्दा घरमा जुन हामी बस्ने घर हो त्यो मन्दिर हो, मन्दिरमा नै हामी बस्छौँ जहाँ त्यहाँ नै वास्तु दोष र नकारात्मक ऊर्जाको प्रभाव बढी छ भने त्यस्तो परिवेशमा मानिसलाई धेरै नै समस्या भोग्नुपर्छ र लक्ष्मी माताको कृपा हुने गर्दछ। त्यस्तो घरमा अगर तपाईले वास्तु दोष मिलाउनुहुन्छ र वास्तु दोषलाई समाप्त पारी तपाईले आफ्नो घरलाई एकदमै मजबुत बनाउनुहुन्छ भने त्यस्तो परिवेशमा धन लाभ हुने गर्छ। यानि तपाईले त्यो वास्तु दोषमा आएको चिजहरूलाई तपाईले हटाउनु भएन भने तपाईले एकदमै खर्च भएर जाने गर्छ। वास्तुशास्त्रमा घरको दिशा कस्तो हुनुपर्छ भनी तपाईले मार्गदर्शन गरिएको छ, जसमा घरका कोठा, भान्सा, शौचालय लगायत कोठा अनि कुन दिशामा हुनुपर्छ त्यो तपाईले वास्तु योग्य कुनै जानकारीका व्यक्तिहरूलाई देखाउन सक्नुहुनेछ। तपाईले आफै पनि स्वयं विभिन्न अनलाइन युट्युबहरू विभिन्न शास्त्रहरूमा उल्लेख पनि गरिएको छ। त्यस अनुसार तपाईले आफ्नो घरको कोनाहरू, बाथरुमहरू, टोयलेटहरू, रुमहरू, ड्राइङ रुमहरू, किचनहरू आदिलाई सजावट तरिकाले त्यही तरिकाले वास्तु दोषको निर्माण गर्न सक्नुहुन्छ र मार्गदर्शन पनि गरिएको छ भने तसर्थ वास्तु नियम पालन गरी निर्माण गरिएका घरहरूमा सम्पन्न भएका वास्तुको दोष पालना गरेमा लक्ष्मी अत्यन्तै प्रसन्न हुनुहुन्छ र सम्पन्न ऐश्वर्य प्राप्ति गर्ने गर्दछ। दर्शकबिन, यदि कुण्डलीमा शुक्र ग्रह, तपाईको जन्म कुण्डलीमा यदि शुक्र ग्रह जुन व्यक्तिको कुण्डलीमा शुक्र ग्रहको स्थिति मजबुती हुन्छ उनी व्यक्तिमा प्रति लक्ष्मी माताको कृपा अत्यन्तै प्राप्त हुने गर्छ। धन, सुख र शान्ति समृद्धि प्राप्त गर्ने गर्छ। ज्योतिषमा शुक्र ग्रहलाई शुक्र समृद्धिको रूपमा मान्ने गरिन्छ। जब शुक्रको अन्तर्दशा र महादशा चल्छ, शुक्र उच्च स्थानमा छ या आफ्नै घरमा छ र मित्र राशिमा छ भने त्यस्ता व्यक्तिलाई अचानक जब शुक्रको अन्तर्दशा र महादशाको समयमा अत्यन्तै लाभ मिल्ने गर्छ। घर, जग्गा, जमिन, भूमि आदि सम्पूर्ण कुराहरू प्राप्त हुने गर्दछन्। दर्शकबिन, यदि जस व्यक्तिको जन्म कुण्डलीमा शुक्र उच्च स्थानमा छ भने अत्यन्तै सुख मिल्ने गर्छ, धन लाभ हुने गर्छ र शुक्र कमजोर हुने व्यक्तिको घरमा आर्थिक समस्या सधैँ परिरहने गर्छ। यदि त्यस्तो भएमा तपाईले मयूरको पंख राखेमा शुक्र मजबुत हुन्छ र हुने जान्छ, लक्ष्मीको कृपा पनि वर्षन थाल्छ। दर्शकबिन, यदि हो समस्या छ भने तपाईले त्यो चाहिँ अवश्य अपनाउन सक्नुहुन्छ। कस्ता व्यक्तिका हातमा पैसा टिक्दैन त आज यो पनि जानकारी हामी दिनेछौँ दर्शकबिन। र तपाईलाई पैसा प्राप्त गर्न र लक्ष्मी माताको कृपा प्राप्त गर्नको लागि मैले जानकारी दिएको थिएँ। अब चाहिँ कस्ता व्यक्तिका हातमा पैसा टिक्दैन भन्ने सानो जानकारी तपाईलाई पत्यार लाग्छ या नलाग्न सक्छ। यो 21औं शताब्दी र कलियुग हो र हरेक मानिसलाई यो वैकत लाग्न सक्छ, तर यो कुरा आजबाट होइन, सत्ययुगबाट ध्रुव सत्य कुराहरू हुन्। मानिसको हातमा भएको कोठीको कारण उसको हातमा कतै पनि पैसा टिक्दैन। दर्शकबिन, टिक्दै टिक्दैन भन्ने जान्न सकिन्छ जुन व्यक्तिको हातमा कोठी हुन्छ। तपाईको पैसा खर्च हुने वा जाने हुन्छ भन्ने यी भागमा कोठी भएका विशेष गरेर तपाईको जानकारी रहने सक्छ। जहाँ कोठी भएका व्यक्तिहरूको हातमा पैसा अडिन्न, बायाँ हातमा या गलामा कोठी हुनु एकदमै अत्यन्तै खर्चालु हुने गर्दछन् भने यो लक्षण यस्ता व्यक्तिको हातमा पैसा कदापि टिक्दैन। बायाँ गलामा यदि कोठी छ भने त्यस्ता व्यक्तिको हातमा पैसा चाहिँ कति पनि टिक्दै टिक्दैन। अङ्गमा, बायाँ अङ्गमा कोठी हुन्छ भने दर्शकबिन, पैसा टिक्दैन भने समुद्र शास्त्रका अनुसार विभिन्न भागमा कोठी हुनेको पनि फरक फरक फलहरू प्राप्त हुने गर्दछ, दिने गर्छ। तपाईलाई त्यस्ता सङ्केतहरू पनि प्राप्त हुने गर्छन्। कतिपय भागमा कोठी भएमा तपाईसँग भएको पैसा खर्च हुने वा जाने हुन्छ भने यी भागमा विशेष गरेर तपाईको बायाँतिर कोठी हुने मान्छेहरूको एकदमै खर्चालु खालेका हुने गर्छन् र त्यस्ता व्यक्तिको हातमा पैसा टिक्दैन, बचत गर्न धेरै नै गाह्रो पर्ने गर्छ भने तल्लो ओठमा कोठी हुन्छ भने छ भने यदि कसैको पनि एकदम धनको कमी हुने गर्दछ। तर पातलो ओठ कोठी भएको व्यक्ति भने कामुक हुने गर्छ, अत्यन्तै कामुक हुने गर्छ। समुद्र शास्त्र उल्लेख गरिएको छ कि बायाँ हत्केलामा कोठी हुनेहरू पनि अत्यन्तै खर्चालु हुने गर्छन् र त्यस्ता व्यक्तिहरूको हातमा पनि पैसा खासै टिक्दैन र यिनीहरूबाट पैसा बचत हुन सम्भव खासै देखिँदैन। दर्शकबिन, बायाँ खुट्टामा कोठी हुनु पैसा नटिक्ने सङ्केत हो र यसले व्यक्तिमा पैसा बचाउन नसक्ने शास्त्रमा उल्लेख गरिएको छ र चोरी औँलामा कोठी छ भने त्यस्ता व्यक्तिले जीवनमा धन अभाव भोगिरहन्छ। हत्केलामा बृहस्पति पर्वतमा कोठी छ भने त्यस्ता व्यक्तिले पनि धन बचाउन सक्दै सक्दैन र विभिन्न समस्या आउने गर्दछन्। दर्शकबिन, भिडियो तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। म तपाईँको दिन शुभ होस् भनी चाहन्छु र यो विशेष गरेर दायाँपट्टिको हत्केला, खुट्टा, गलामा आदि क्षेत्रमा तपाईँको कोठी भएका मानिसहरू विशेष गरेर त्यस्ता व्यक्तिका हातमा धन टिक्दैन। तपाईँले यो भिडियो सेयर गरिदिनु होला, अरूलाई पनि केही जानकारी प्राप्त होस् भन्ने म चाहन्छु। तपाईँको दिन शुभ रहोस्। जय माताजी।